जहाँ पुगे पनि हैन, आकाशै छोए पनि भुइँ चाहिँ छोड्नु भएन है साथीहरू। यति कुरा चाहिँ मलाई सिकाएको छन् हैन, जे भए नि भुइँ कहाँबाट निस्किएको थियो आफू त्यो चाहिँ भुल्नु भएन है। ठुलो मान्छे त बनिन्छ, ठुलो मान्छे त खुङ्खार ठुलो बनिन्छ नि, काम गरेपछि ठुलो मान्छे बनिँदैन यार। वाट्सअप गाइज, आज कस्तो एकदम निराश भएर भ्लग स्टार्ट गर्दैछु साथीहरू। सबै छोडेर जाँदैछु साथीभाइहरू। मकै लगाइयो हैन, सिजनल फ्रुट्स एन्ड भेजिटेबल लगाइयो, बोराको व्यापार सुरु गरियो हैन, त्यो पनि सक्सेस गराइयो, मजाले एक लेभलसम्म लिएर गइयो, च्याउ सुरु गरियो, ड्रागन फ्रुट लगाइयो, सबै गरियो साथीहरू। अब चाहिँ म जानुपर्छ, अब चाहिँ म यहाँबाट निस्किनुपर्छ। यो 6 महिनाको अन्तरालमा धेरै कुरा सिकियो साथीहरू। 6-7 वर्ष काठमाडौँमा बसिएको थियो, त्यहाँबाट खेती किसानी गर्न पाएकै थिइनँ, माटोमा त्यो भिज्नलाई होइन, हिलो माटो खेल्नलाई पाएकै थिइनँ कि त्यो सब गरियो। यो ड्रागन फ्रुटहरू सर्या देख्दाखेरि होइन, यतातिर उत्यतातिर साह्रै खुसी लाग्छ साथीहरू। धेरै मेहनत गरेको छु यो सबैमा मैले। यो प्याजहरू यताउति एक दुई लट त यहाँबाट खनेर नि खाइसक्यौँ। उत्यताको यताको स्ट्रबेरीहरू मजाले फलेर खाइएको थियो असिनाले चुट्नुभन्दा अगाडि। यो पनि म एकदम याद गर्छु साथीहरू। अब यस्तै यस्तै हो साथीहरू, जानै पर्छ, अलिकति निस्किनै पर्छ। केही समय मैले यता छुट्याएको थिएँ। हाम्रो यो रिलेटिभ साथीभाइहरूको बानी चाहिँ के होइन, घरमा आएर यतिकै बसेको छ्या यस्तो काम पनि गर्छन्, के च्याउमा पानी हालेर बस्या भन्छन्, फेल भइस् कि क्या हो भन्थे कि मलाई। ए प्रभु, म फेल हुने खालको मान्छे होइन कि यार, तपाईँहरूले मलाई चिनेकै छैन हेत्तेरिका। म अब जाँदैछु, अब हेर हो, यसरी च्याउ फलाएको छु यार। मैले गरेको कामहरू हरेक कामहरू जे भए पनि 85% 90% सक्सेस गराएर बसेको छु। मलाई यति नै खुसी लाग्छ जे होस् होइन, फर्दर पनि मेरो लाइफमा यस्तै यस्तै होस्, सोचेका प्लान गरेर गरेका कामहरू सबै यसरी सक्सेस हुन्। मैले सुरु गरेको त्यो बोराको व्यापार पनि बेचियो, 5-10 लाखकै बेचियो, जे भयो नि 5% 6% 7% त त्यहाँबाट पनि आयो। म त्यसमा नि एकदम खुसी छु। यो च्याउ यो कृषिहरू चाहिँ एकदमै साथीहरू डबल ट्रिपल चौबरसम्म आउने रहेछ लागेको लगानीको। एकदम ख्याल गर्नु होला तपाईँहरूले होइन, केही पनि छैन, केही कसरी बाँच्ने होला चाहिँ नभन्नु होइन, बाँच्न सकिन्छ साथीहरू। अलिकति ठुलो फड्को मार्न मात्र गाह्रो है, सकिन्छ जे होस् गरेर खानलाई सकिन्छ, फाइदा पनि मनक्ने हुन्छ। दुःख त गर्नुपर्छ नि होइन, आफूले लगाएको प्रोडक्टहरू हार्भेस्ट गर्नलाई दुःख हुन्छ, मार्केटसम्म पुर्याउनलाई दुःख हुन्छ। यसरी हार्भेस्ट गर्दाखेरि कति खुसी लाग्छ भन्नु त, राख्दै अनि बजारमा लाँदै बेच्दै गर्दा कति खुसी लाग्छ। मलाई त धेरै खुसी लाग्छ साथीहरू, सोच्या भन्दा नि बेसी खुसी लाग्छ। यतै झुत्तै फल्या छ, उतै झुत्तै फल्या छ, यस्तो मजाको चिज होइन। दुःख गरेका थिएँ तब न भयो होइन, त्यसै त हुँदैन थियो होला। जे गरेर खाँदाखेरि पनि हुन्छ कि, पढाएर खाँदा नि हुन्छ, यसरी खेती किसानी गरेर खाँदा पनि हुन्छ। कस्तो राम्रो राम्रो च्याउहरू आएका छन्। योभन्दा के चाहियो? जब यति होइन यत्रो गेडा गेडा रोपेर यत्रो यत्रो चिज फल्दाखेरि, त्यो गाउँको गेडा रोपेर होइन गाउँमा ढुसी फैलाएर यस्तो राम्रो राम्रो चिज फल्दाखेरि त तल माथि जताततैबाट फल्या छ यी। तपाईँहरूले नि गर्दाखेरि हुन्छ कि, मैले सबै सिकाइदिए पनि छु, केही एक्सक्युज नमाग्नुहोस्, मलाई आएन होइन, मलाई परिवारले दिएनन्, यो गर्नलाई मसँग लगानी छैन नभन्नु। 2-3 हजार हुँदैन तपाईँहरूसँग, छैनस् भने कुटो कोदालो गर्नुहोस् होइन, बेल्चा हान्न जानुहोस्, तर 2-3 हजार कमाउनुहोस् कि। दिनको 600 700 400 500 त बेल्चा हानेर नि आउँछ कि। त्यसरी जम्मा गरेर गर्ने हो नि त। यसलाई नि टिपेर राखिदिउँ ल, हेर्नु त मजाको छ। यति सिक्नलाई पैसा तिरेर इन्स्टिट्युट जोइनसम्म गर्छन् मान्छेहरूले होइन, यस्तो मजाले फ्रीमा। त्यही भएर नि मैले यो भिडियो बनाएर अपलोड गर्छु कि गर्नुहोस्, तपाईँहरू पनि गर्न सक्नुहुन्छ। म नाथले त गर्न सक्छु यार। एक कार्टुन लगभग भयो, अब यो सर्लक्कै मार्केट पुर्याउने काम हो मेरो। 3.5 किलो जति भएछ पानी खाँदैछु, पानी खाएर चाहिँ म निस्किन्छु। अब बिहान बिहान पुरै आज बजारको दिन पनि हो, बजार पुरै लाग्छ होला। पानी परेको थियो, रातभरि पानी परेको थियो, गाडाङ र गुडुङ गरेर सबै बाटाका पोकलहरू भरिएछन् पानीले। च्याउलिन दाइले फोन गरिसक्यो कि मैले त नम्बर लिएर आएको छु, चाहिन्छ कि चाहिँदैन दाइ भनौँ, अनि पुऱ्याइदियो। अब म नभएपछि उसलाई घरमै लिन आउनु भन्नुपर्छ। काठमाडौँमा मैले यो यस्तो नजारा देख्न पाउँदिनँ नि साथीहरू, यस्तो ग्रिनरी, हाइकै जानुपर्छ मलाई त्यसको लागि। यस्तो ब्युटिफुल ठाउँ, यस्तो स्वच्छ हावा पानी। बजार लाग्दै रहेछ, म आइपुगेँ ट्याक्क पारेर आफ्नो सामान लिएर कुचिएछ हेर। मैले च्याउ दिने चाहिँ यहीँनिर हो, अनि यहाँ अरू अरू पनि बेच्न ल्याउनु हुँदो रहेछ हाम्रै गाउँका दाईहरूले। ठिकठाक आएर रहेछ आउन चाहिँ 500-600 भयो नि पैसा आइगयो यहाँनिर आएको कारणले। अब यहाँ म यसै आएको त छैन, पसलको सामान पनि लगिन्छ। ल यहाँबाट मैले 2-4 प्याकेट चक्लेट लिएँ होइन।
अब के हुन्छ भने एकै ठाउँबाट सबै सामान लिँदाखेरि एउटामा ठगिदिन्छन् कि साथीहरू, त्यही भएर एकदम ख्याल राख्नुपर्छ। व्यापार भनेको त जता सस्तो त्यताबाट उठाउनुपर्छ होइन, यति कुरा चाहिँ याद राख्नु। नभए एउटामा अलिक सस्तो गरिदिन्छन्, अर्कोमा ठगिदिन्छन्। जुन सस्तो पारे त्यो उठाउने, अर्को छोडिदिने। यत्रो सामान भयो, अब यो सबै ऊ त्यहाँ साइकलमा लिएर जानुपर्छ। अलि धेर भयो है आज त, कसरी लिएर जाने हो। ल हेर्नु साथीहरू कति धेरै सामान भयो है। अब यति सामान लिएर म खर्र हाँकेर जान्छु, सजिलो छ। अब यो सामान किन्ने लाने गर्दा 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 थाहा भइसक्यो कि एउटा साइकलमा हाँकेर कति धेरैसम्म सामान लान सकिन्छ भनेर कि। अब बर्थ बजार आइँदैन होला, यत्तिकैमा म उतै जान्छु। साँडे मिस you तँलाई, मिस you साँडे मिस you. आज बजारको दिन सबै पाडा भैँसी के के छ भएभरको सबै बेच्न पनि लिएर आएछन्। ऊ हेर्नु बाख्राहरू, ओइ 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 ओइ। ल है, एक दिन आउँदा यो बाँस पनि सबै मास्लान् होइन, हरियाली थियो, कस्तो गुचुक्क परेको, डर लाग्दो थियो कि यहाँनिर। अहिले मासी मासी यति सानो बनाइसक्यो यो पनि। पछि पछि यो सबै हराएर जान्छ कि साथीहरू। मलाई त्यो चाहिँ के लाग्छ भने त्यो नोस्टाल्जिया फिल हुन्छ कि त्यतिखेर यस्तो थियो, अहिले यस्तो भयो। यहीँनिर कति हाम्रो त्यो जङ्गलहरू मासिए, यिनीहरू मासिँदै गयो। यो घनघोर बाटो थियो, डर लाग्न आउन पनि डर लाग्थ्यो। अहिले यस्तो सिम्पल भयो यो बाटो। यस्तो ग्रिनरी हुन्छ कि पानी परेपछि यो बर्खा महिनामा त यस्तो हरियाली देखिन्छ यतातिर। एउटा गर्मी छ भन्ने मात्रै हो कि, नभए स्वर्ग छ नि यार तराई त, यस्तो दामी। ल हेर्नु त पुरै फाटै है, यत्रो ठुलो टन्न जमिन हुनु, अनि त्यसपछि जमिनै जमिनको बिचमा घर हुनु, वरिपरि बगान हुनु, क्या राम्रो लाइफ हुन्छ यार तराईमा साँच्चै हो भने। टक्क गर्मी अब अलिकति पैसा भएपछि त एसी सेसी राख्न सकिन्छ नि त, त्यसरी बस्न सकियो भने त रमाइलो हुन्छ यार। हेरौँ के छ, भाग्यमा नि लेखा हुनुपर्छ अरे क्या कहिलेकाहीँ त। यो टेप पनि ल्याउनु पर्ने थियो अस्ति, टेप मैले त्यो ग्लोबलको लिएर आएको थिएँ होइन, राम्रो नटाँसिएर फिर्ता गरिदिएको कि। अब यो ठिकै भयो, यो यति भएपछि अब सबै सामान आयो। यहाँ छुट्टै अस्ति नै नउसिनिकन राखेको च्याउको नि टुसा आयो भन्दै थियो, हेर्नु पऱ्यो है। यसको नि टुसा आएछ है। यो दुई पोका नउसिनिकन हालेको थियो, उतापट्टि बिग्रेला फेरि होइन, किरा पर्ला, अरूमा किरा जाला भनेर तनाव भएर यता ल्याएर राखिदिएको दुई पोका अब उतै ट्रान्सफर गरिदिनु पर्यो। यो बोडी पनि बेच्ने लायक भइसक्यो। अनि त्यसपछि मेरै आँखा अगाडि यो बोडी रोपे फलाए यताउति गरेर बेचेँ होइन। अनि म खासै भिडियो चाहिँ किन बनाउँदिनँ भने यति धेरै औषधि छर्किरहने यहाँनिर दिन प्रतिदिन दिन प्रतिदिन, त्यही भएर म खाँदा नि खाँदिनँ यहाँबाट लिएर, यसै ल्याइदिनु हुन्छ। तर पनि यो यस्तो म तिन छक परेको छु कि होइन, आज यत्रो हुन्छ बढी औषधि हाल्दा यति लामो हुन्छ भोलिपल्ट, त्यस्तो कि त्यो अचम्मै लाग्छ मलाई यो त्यस्तो तरिकाले बोडी फलाएको छ। त्यही भएर मलाई यो प्रमोट पनि गर्न मन लागेन कि खासै। यो कटरलाई चाहिँ टेका दिनुपर्छ, नभए यो उतापट्टि लड्छ है, छेउमा पनि छ, यी भस्किसक्यो। एउटा दाउरा गाडेर त्यसलाई यसो डोरीले बाँधेर भने अड्काएर राख्नुपर्छ है पाकी जेलसम्म, नभए यो कटरहरू खान पाइँदैन। आँप पनि यत्रो यत्रो भइसक्यो, तर सबै आँपहरू हेर्नु न यसरी झरे कि, हेर्नु त यो नोक्सान भयो नि यो आँप। यो बाँस लिएर आएछ, यो बाँस फोड्ने हो। अनि त्यो बाँस चाहिँ छेउछेउमा हरेक फलेको कटरको छेउछेउमा यसो गाडिदियो भने, यसो बाँधिदियो बाँसले अड्काएर भने राख्छ। उयोलाई चाहियो, यिनीहरूलाई चाहियो, यस्तो गर्नु पऱ्यो कि उतातिर जानु भएन। यो अब डिलमा रोपेको थियो है, सबै यो माथिबाट पानी परेर उता छेउको माटो चाहिँ झरेर गयो कि सबै उतातिर गयो कि माटो, त्यही भएर त्यो धेरै डिलमा देखिएको, नभए यो ओरै रोपेको थियो रोप्न चाहिँ। अब फलेको चिजलाई बचाउनु त पऱ्यो जेन तेन। यो कटरको फेरि पुरै एकदम घोस्नी हुन्छ है, ढुङ्गे युगमा यसरी काट्थ्यो होला कि साथीहरू, दुईवटा ढुङ्गाले यसरी छोपिदियो। यो दुईवटा उता लगाएर राखेको थिएँ, यतै ल्याएर राखिदिएको किनकि उम्रियो। मैले चाहिँ अब यसको किटाणु अरूमा सर्ला भनेर अस्ति नै उता लगाएर राखेको थिएँ। उ यस्तो माथि माथि नै फल दिन्छ कि च्याउ, त्यो नि हुन्छ भोलिलाई। अब त फेरि कसले लगाएर बेच्नु, तैपनि मैले त्यो दाइलाई अब घरमा मान्छे हुँदैनन्, ल्याइदिने, यहीँनिर आउनु लानु भनेर भनेको छु। अब के गर्छन्। अब बेलुकाको तरकारीको जोगाड गर्नु पर्यो, के छ भनेर हेर्दाखेरि पुरै लह लह परेको मुन्टा रहेछ, फर्सीको मुन्टा। आज चाहिँ मुन्टा र ढिँडो खानु पर्ला जस्तो छ है। यो अस्ति रोपिदिएको यस्तो मजाले, आहा ल हेर्नु त, आहा हामी त अलिकति माथि माथि टिप्छौँ। मुन्टा र ढिँडो त धेरै मिठो हुन्छ नि, कति भयो ढिँडो खाए होइन। अब उता काठमाडौँ गएपछि खासै खान पाइँदैन ढिँडो, मजाले ढिँडो र मुन्टा खाइन्छ। यहाँ ठ्याक्कै हामीले यो मलखाल्टा बनाएको नजिकै रोपिदिएको थिएँ कि, अनि हलाला आयो कि यो पुरै एउटै फैल्यो। हेर्नु त, उ त्यहाँको बरु एक ठाउँमा अलिकति भएर बसिया छ, यत्रो धेरै भइसक्यो। अब यसलाई यहाँ राख्छु अनि अझै टिप्छु। यो मुन्टा त फेरि प्रताक पित्तिक्क गल्छ नि त, अझै टिप्नुपर्छ।
ए ट्याक्क ट्याक्क भाँचिने ठाउँमा ल हेर्नु यो, आहा ल ल परेको मुन्टा। गाउँघरमा भएपछि यसरी फ्रेस फ्रेस खाना चाहिँ पाइन्छ कि, त्यति चाहिँ मलाई एकदम आनन्द लाग्छ। कमसेकम 10 थरी ए पुरै केमिकल हालेखा पुरै खतम छ भन्ने एउटा खाँदाखेरि नि मनमा सोच त हुँदैन नि। ल हेर्न कस्तो दामी, आहा यो पो हो त मुन्टा। यहाँ पनि छ एउटा, तर फल्न थालेछ कि कति फर्सीहरू त। ए मम्मी हो मुन्टा के लम त ल। यता पनि यहाँ बोडी टिप्दै थिएँ। अब आज बजारको दिन बजार लिएर गयो होला लान त अलिअलि। ए यहाँनिर यसरी थुपारेर राखेको छन् है, दिनदिनै यसको डबल डबल आउँछ कि बोडी। हेर्नु न, हेर्दाखेरि त यति राम्रो छ नि होइन, तर के गर्नु यो बोडीलाई होइन यदि पुरा एकदम त्यो कीटनाशक नछर्केदेखि उपाय नलाग्ने। यहाँ देखेँ भने ढल्ने तरिकाले म त खाँदै नखाउँ जिन्दगी, त्यस्तो लाग्ने रहेछ। हेर्दाखेरि त्यति राम्रो बोडी रहेछ भनेपछि हाम्रो उतातिर नि कस्तो राम्रो राम्रो देखा बोडीमा त यसरी छर्केर पो आउने रहेछ त। अब थाहा भयो नि त, मलाई पनि खासै थाहा थिएन होइन। आमामामामामा हे प्रभु, यो गाजर हो एकदम बाक्लो भएर फल्दै फलेन त पनि एउटा दुइटा त राम्रा राम्रा होलान् होइन। यी हेर्न पुड्का पुड्का छन् छन त, तर पनि यो खाने लायक त छ। अब अर्ग्यानिक यस्तै हो कि भयङ्कर ठुलो ठुलो त फल्दैन, यस्तै हो। अब यसलाई धुनी खाने हो, दुइटा हात्ती खाइदिउँ न त। ल यसलाई मजाले धोएर खानुपर्छ। अलि बाक्लो छाँट दिनुपर्ने रहेछ कि, अनि त्यसपछि ड्याङ बनाएर रोप्नुपर्ने हो यसलाई। अब मैले ड्याङ पनि बनाइनँ, छाँट्दा पनि छाँटिनँ, अब मेहनत नगरेपछि त राम्रो कहाँ प्रोडक्ट फल्छ त। यो फलफुल तरकारी चाहिँ होइन यस्तो अलि पुड्का पुड्का होइन, अलि त्यस्तो त्यस्तो खालको रोज्नुपर्छ कि, राम्रो त सबै दबाई हालेको हुन्छ। साथीहरू बेलुका बेलुका भयो, पसलमा अलिकति सामान फेरि थपिदिएको, यो ड्युहरू मगाइदिएको होइन, उता ल्याएर राखेको छ। अनि सजिलो हुन्छ नि त बाबालाई, अब फेरि ड्यु ल्याइरहनु परेन, मजाले 2, 4, 5 केस मगाइदिएको, अनि सबै कन्ट्याक्ट पनि गराइदिएको, अब घरमै ल्याउने यताउति। अब त बेलुका भयो गाइज, सबै आजको दिनचर्या यस्तै भयो। यो फुल यति राम्रो फुलिरहेछ, आहा यार, सधैँ यस्तै हो कि। हेर्नु न कति धेरै फुल्या हो फुल्न पनि। गुलाबको फुल यो पिङ्क कलरको हाम्रो घरमा यति मजाले फुल्याएको छ, ऊ त्यतातिर नि फुल्याएको छ। अब च्याउमा पानी सानी त्यो नि अब बाबाले छिट्दै हुनुहुन्छ, भोलिदेखि त बाबा आफै छिट्नु पऱ्यो। यहाँसम्म हेर्नुभयो साथीभाइहरू, यो गाउँमा यहाँ बनाउनु त यही हो। अब उता गएर भ्लगहरू बनाइन्छ, केटिएमतिर गएर कामसाम गरिन्छ, भ्लग स्लग बनाइन्छ, पढिन्छ। अब यो भ्लग चाहिँ यहीँ इन्ड गर्ने होला साथीभाइहरू। कति भयो लामो छोटो जे होस्, यहाँसम्म हेर्नुभयो। Don't forget to do subscribe, like the video. Bye bye, take care, love you guys. जहाँ पुगे पनि होइन, आकाशै छोए पनि भुइँ चाहिँ छोड्नु भएन है साथीहरू। यति कुरा चाहिँ मलाई सिकाएको छन् होइन, जे भए नि भुइँ कहाँबाट निस्किएको थियो आफू त्यो चाहिँ भुल्नु भएन है। ठुलो मान्छे त बनिन्छ, ठुलो मान्छे त खुङ्खार ठुलो बनिन्छ नि, काम गरेपछि ठुलो मान्छे बनिँदैन यार।